कक्षा कोठा र छुट्टैले व्यवस्थित आवासको अभाव हुनु आदि जस्ता यसका प्रमुख चुनौती रहेका छन्। आदरणीय विशिष्ट अतिथि ज्यूहरू, अब म यस विद्यालयको शैक्षिक वर्ष 2080-81मा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरू र सम्पन्न निर्माण कार्यहरू, विद्यालयमा सञ्चालित एवं सम्पन्न महत्त्वपूर्ण कार्यक्रमहरूलाई बुँदागत समक्ष यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र विद्यालयमा र आर्थिक वर्ष 2080-81 देखि वर्तमानसम्मका कार्यक्रम तथा उपलब्धिहरू भव्य र सभ्य रूपमा वार्षिक उत्सवलाई सम्पन्न। यस क्रममा विशिष्ट व्यक्ति, अक्षय कोषदाता, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको सम्मान, कक्षा 5, कक्षा 8, कक्षा 10 र 12मा जिल्ला तथा नगर स्तरमा र प्रथम, द्वितीय लगायतका उत्कृष्ट स्थानहरू हासिल, कार्य सम्पादन मूल्याङ्कनका आधारमा नगर स्तरमा द्वितीय स्थान प्राप्त गरी नगद पुरस्कारसहित सम्मान, खानेपानी तथा सरसफाई उपभोक्ता काउसतीद्वारा सम्मान प्राप्त, नगरपालिकाबाट विषयगत सर्वोच्च नतिजासहित विशेष शिक्षक तथा विद्यार्थीहरू सम्मानित, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको यही मङ्सिर 13 गतेको 48औँ प्रज्ञा सभाबाट विज्ञान विषयका शिक्षक तथा यसै विद्यालयका सहायक प्राध्यापक दीपक बहादुर विष्ट 2081 सालको उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार प्रदान गर्ने जानकारी निर्णय भएको कुराहरू पनि म यहाँहरूलाई सगौरव जानकारी गराउन चाहन्छु। विद्यालय हाताभित्र मोजाइक टाइल लगाउने कार्य सम्पन्न भएको छ भने नवनिर्माणाधीन मावि भवनको पहिलो तलाको निर्माण कार्य सम्पन्न भएको छ। विद्यालयको पश्चिमतर्फ र भत्किएको पर्खालको निर्माण कार्यहरूको सम्पन्न भएको छ भने मावि भवनको पहिलो र दोस्रोमा सीसी क्यामेरा, एभीआर सिस्टम जडान गर्ने कार्य सम्पन्न भएको छ। पुस्तकालय व्यवस्थापन अन्तर्गत ल्यापटप र पुस्तक खरिद तथा फर्निचर निर्माण कार्य सम्पन्न भएको छ भने होटल व्यवस्थापन, ल्याब निर्माण र ल्याबका सामग्री खरिद तथा व्यवस्थापन भएको छ। विद्यार्थीहरूका लागि शैक्षिक अवलोकन भ्रमण, छात्राहरूका लागि सेनेटरी प्याड वितरण, विद्यालयका कोपिला प्रकाशन, स्वास्थ्य परामर्श, प्राविधिक सेवा, कक्षा कोठा फर्निचरको नियमित लागि डिजिटल एप्सको प्रयोग भएको छ भने नेपाल रेडक्रस सोसाइटी कावासोती उपशाखाको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। जिल्ला तथा नगर स्तरीय विविध कार्यक्रमहरूबाट विद्यार्थीहरू पुरस्कृत भएका छन् भने कक्षा 11-12का विद्यार्थीहरूका लागि कम्प्युटर सिप र सिप तालिम, अभिप्रेरणामुखी कार्यक्रमहरू पनि सम्पन्न भएको छ। विद्यालयको आर्थिक, शैक्षिक र प्रशासनिक व्यवस्थापनका लागि नयाँ सफ्टवेयरको जडान गरिएको छ। आज हामी विद्यालयको स्वर्ण महोत्सवको पावन अवसरमा एकअर्कामा खुसी साटासाट गरिरहेका छौँ। शिक्षा जीवनको आलोक हो, विद्यालय समाजको प्रतिबिम्ब हो। आदरणीय जनसमुदायहरू, समुदायको सर्वपक्षीय र समुन्नतिको लागि यस विद्यालय सदैव सेवामा समर्पित छ। समाजको उन्नति र प्रगतिको कारक विद्यालय हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यस विद्यालयलाई नमुनाको पनि नमुना बनाउने कल्पनासहित, परिकल्पनासहित हामी अघि बढेको कुरा। अत्याधुनिक सुविधायुक्त विज्ञान प्रयोगशाला भवनको निर्माण र प्रयोगशाला सामग्री खरिद वितरण पनि गरिएको कुराहरू पनि म आम जनसमुदायहरूलाई उपस्थित समादरणीय जन।